मलाई केटी भनेपछि पर्ले नै मन पर्ने। मलाई मात्र होला, अरूलाई नै यस्तै होला दिदी। केटी भनेपछि पर्ले नै आइमे र केटी भनेपछि पर्ले राम्रो लाग्ने।
मलाई के भयो होला, तपाईँहरूलाई पनि त्यस्तो हुन्छ कि मलाई मात्र त्यस्तो यो आइमै र केटी मान्छे भनेपछि पर्लाई नै मनपर्ने। तपाईँलाई पनि त्यस्तो हुन्छ?
आइमै र केटी मान्छे भनेपछि
मैले सेतो मान्छे सर्लक्क सेतोको जुन रात थियो सर्लक्क सेतो मान्छे देखेँ। म बसेको बसै भएँ, त्यही बसेको बसै भएँ।
म पिसाब लाएर कोखेर फटाफट भएँ, पिसाब लाएर मलाई बाहिर निस्केँ, सेतो मान्छे जुन रात थियो सेतो मान्छे सर्लक्क सेतो मान्छे देखेँ, म त्यहीँ बसेको बसै भएँ, म त्यहीँ बसेको बसै भएँ।
पिसाब गर्न निस्केको थिएँ, मलाई तानेको ताने भयो, म बसे बसे भएँ।
रियाक्सनदेखि म परिवर्तन भएँ, चेन्ज भएँ।
बोक्दा बोक्दै अहिले त्यहाँबाट बरुवा भएर म रिसानी माफ पनि भारी नै बोक्छु।
पानीले आँखा सन्काइ सानीले इज्जत गयो पिउने बानी।
फतर फतर गरेर पिसाब गरेर बाहिर निस्केँ, बाहिर सेतो मान्छे जुन रात थियो बाहिर सेतो मान्छे सर्लक्क सेतो मान्छे देखेँ, म त्यहीँ बसेको बसे भएँ, म त्यहीँ बसेको बसे भएँ। आइमाई र महिला त देख्नै नहुने, पर्लै नै मन पर्ने।
छैन भाइ, खासै एउटा यो टुपी छ, यसले दुईटा हाँगा फाटेका छन् आजभोलि, एउटा यो एउटा यो।
ल बोल्नु। आइरहेको छ नि त्यो उखालेर खाइदिन्छन् मान्छेले, सिद्धिन्छ।
सुटिङ स्पटको लोकेसनहरूको।
मालतीलाई यसो हेर्न आउनु।
ए हजुरको फ्यान?
बसेको बसेको तानेको ताने तानेको ताने सेतो के सर्लक्कै।
यो केटी मान्छे र आइमाई मान्छे मान्छे पर्लै नै मन पर्ने मलाई कुरो मिल्यो।
यो चाहिँ टिकटकका डायलगहरू कन्ठ गरेर बोलिरहनु भएको छ।
आफ्नो डायलग चाहिँ बिर्सिनु।
अहिलेको भाइरल टिकटकका डायलग।
ल अर्को फेरि लिएर आउनु।
हाम्रो घ्याम्पे सुब्बा।
मरेको मरै भए पिसाब।
म पिसाब लाएर कोखेर फटाफट भएँ, पिसाब गरेर मलाई बाहिर निस्केँ, सेतो मान्छे जुन रात थियो सेतो मान्छे सर्लक्क सेतो मान्छे देखेँ, म त्यहीँ बसेको बसे भएँ, म त्यहीँ बसेको बसे भएँ।
टिकटकमा
होइन बन्धु, तपाईँलाई एउटा कुरा थाहा छ बन्धु?
के भन्नुहोस् त?
मलाई पनि थाहा
तपाईँलाई थाहा छ?
दादा मलाई पनि थाहा छ।
हामीलाई पनि थाहा छैन।
दर्शकहरू, तपाईँलाई हृदयदेखि नमस्कार भन्न चाहन्छु। तिखे अनलाइन टेलिभिजनलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला। साथै उहाँलाई धेरै माया गर्नु होला। उहाँको धेरै भ्युज आयो भने हल्का
मलाई फेरि यो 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 तिखे भन्ने, यो लिखे भन्ने, अनि त्यस पछाडि यो बोधे भन्ने, अर्को के के भन्थ्यो नि, यो च्यानलको नाम पनि बोधे, तिखे, लिखे, तुफान, तुफान पनि छ, तुफान पनि छ। अर्को टुपी अनलाइन रे, के के हो के को अनलाइनको नाम पनि, अनलाइनको नाम सुन्दा
अब एउटा कुरा, न्युज नपाएकाहरूलाई अर्को हप्ताबाट मलाई भेटाइदिनु। न्युज कति कति
यी च्यानलहरू पनि मलाई पर्लाई नै मनपर्ने, पर्लाई मनपर्ने। म ती पर्थेर होइन आमा भन्ने।
आजकलका
या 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 या
छाया पनि तिमीसँग आइदिन्छु, तिम्रो लागि जे पनि म गरिदिन्छु, मर
मरिदिन्छु। या या बोतलको
पानीले आकाशकै सानीले इज्जत गयो पिउने बानीले, बोतलको पानीले।
आँखा सन्काइ सानीले इज्जत गयो पिउने बानीले।
दर्शकबिन, यो अहिले प्रोपर्टीको लागि मात्रै देखाइराख्नु भएको छ, यो खाली
देख्नै हुन्न यो मुख रसाइहाल्छ, बासाइहाल्छ बोतलको पानीले, आँखा सन्काइ सानीले पैसा सक्यो पिउने बानीले।
बोतलको पानी आँखा सिम्काउने नानी, के भन्नु न छिटो। पर्ले मनपर्ने।
यो गीत पनि मलाई पर्लै नै मनपर्ने। पर्लै, यो त डायलगै हिट हुन्छ याद हो।
हजुरको भनाइ चाहिँ के छ?
अहिले केही छैन हजुर।
बालाई चाहिँ आइमाई र महिला त देख्नै नहुने, पर्लै नै मनपर्ने होइन त बा? एकचोटि भन्नु त के हुने रे तपाईँलाई?
हजुर, होइन हजुरले
तपाईँलाई के हुने रे?
यसो भन्नु न बा, 40 कटेकी जिम्मेवारीबाट हटेकी मलाई एकदमै मनपर्ने हजुर।
पर्लै मनपर्ने।
के छ हजुरको भनाइ भन्नु न हजुर।
हजुर रमाइलो भइरहेछ हजुर।
हजुर, अनि किन आज हजुर केही उदास केही छ?
उदास
केही निराश
छैन हजुर।
के अवकाश?
उदास त सीमान्त उदास हो हजुर।
युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद। त्यही त भन्यो भने पर्लै राम्रो छ।
उहाँको च्यानल पर्लै नै राम्रो छ। उहाँको च्यानललाई चाहिँ तपाईँहरूले यो बुढी औँलो यसरी उठाउने अनि यसलाई यसरी घुमाइ लाने, रुवाइया पारेर ल्याएर त्यहाँ सब्सक्राइब भन्ने ठाउँ गएर थिचेर फेरि त्यो तलतिर फेरि थिचेर मात्रै हुँदैन, फेरि त्यहाँ घन्टी बजाउनु पर्छ, फेरि घन्टी बजाउने
अनि सेयर,
अनि त्यसलाई सेयर भन्ने हुन्छ, अघि तल लेखाउँछ, त्यहाँ गएर फेरि थिच्ने, अनि माथि के लेख्नु मन छ लेख्ने, अनि सेयर गरिदिने। होइन, कमेन्ट गर्न मन लाग्यो भने चाहिँ त्यसको चुर्र तल जाने, त्यहाँ कमेन्ट भनेर लेखाउँछ, भ्ल्याट कि भ्ल्याट लेख्ने हो त्यहाँ।
अहिलेको यो च्याउसरीको अनलाइनको बारेमा केही कुराहरू भनिदिनु न, तपाईँहरूलाई के कस्तो लागिरहेछ? च्याउसरी आइरहेछन्।
च्याउसरी आइरहेछ नि, त्यो उखालेर खाइदिन्छन् मान्छेले, सिद्धिन्छ।
त्यो अलिक फरक कुरा छ।
यो चाहिँ
धेरै आइरहेछन् नि।
धेरै आइरहेछ, हो हो, एकदमै।
धेरै गइ पनि रहेछ। यहाँ टिक्ने भन्दा बिक्ने बढी छन्।
ओहो,
बिक्ने भन्दा सिक्ने बढी छन् यहाँ।
त्यो नि यो पर्ले मनपर्ने,
त्यो पनि असाध्यै पर्ले नै मनपर्ने। फेरि मलाई चाहिँ थामी नसक्नु, एकदम भावनाहरू तरङ्गित भएर, छाता चुल्ल भएर, भावनाहरू एकीकृत भएर,
थामी नसक्नु भयो,
ओतप्रोत
डाँडामा ओतप्रोत भएर कता कता चौतारीहरूमा बिसौँ बिसौँ जस्तो लाएर आउने, छत्ता छुल्ल,
छत्ता छुल्ल,
एकीकृत भएर छत्ता
छत्ता छुल्ल।
ए अनि हाम्रो यो टुपी के पो भाइको के छ हालखबर?
त्यस्तो हुने।
मेरो केही छैन दाइ, खासै एउटा यो टुपी छ, यसले दुईटा हाँगा फाटेका छन् आजभोलि। एउटा यो, एउटा यो, यो चाहिँ मेरो अनलाइन, यो मेरो एरियल हो दाइ।
एन्टिना।
के कसो हुन्छ भन्ने कुरा हो। अब अहिले हजुरले भनिसक्नु भएको छ टुपी के अनलाइनहरू च्याउसरी उम्रिएका छन् भनेर। पक्कै पनि हाम्रालाई होइन, राम्रा युट्युब च्यानलहरूलाई चाहिँ तपाईँहरू सम्पूर्ण दर्शकहरूले चाहिँ हाम्रालाई भन्दा नि राम्रा च्यानलहरूलाई चाहिँ सब्सक्राइब, कमेन्ट, लाइक सबै गर्नु होला भन्न चाहन्छु।
ए
हस् त, नमस्कार है।
अहिले हामीसँग हुनुहुन्छ तिखे भाइ। तिखे भाइ के छ?
एकदमै ठिक छ सर। यतिखेर चाहिँ
अलिकति केही स्वास्थ्यमा?
स्वास्थ्य स्थिति एकदमै गम्भीर भइरहेको छ, किनभनेदेखि रिसानी माफ सिरियल चाहिँ दर्शकवृन्दहरूले जुन रूपमा हेरिरहनु भएको थियो त्यो रूपमा चाहिँ फेरि पनि हेर्न पाउनुहुनेछ र हेरिरहनुहोस्, ट्रेन्डिङमा ल्याइदिइरहनुहोस् यही भन्छु। उहाँको रियाक्सनदेखि म परिवर्तन भएँ, चेन्ज भएँ भन्दै बिदा हुन्छु।
एकदम। केही छ तपाईँको पनि केही भनाइहरू?
भनाइ त के हुन्छ र सर, त्यही तिखे अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु भयो भनेदेखि।
केही होला नि। पछाडि जिस्काइरहेछ भाइले, तपाईँको मजाक उडाइदिइरहेछ। तिखे अनलाइन भनेको नगर्नु भनिरहेछ, के हो? तिखे अनलाइनमा चाहिँ नगर्नु भनेको कुरा। ठिक छ, के छ अब यतापट्टि हाम्रो हरि भाइ, यो हाम्रो हरि भाइ चाहिँ रिसानी माफको चाहिँ नि एकदमै सहयोगी पात्रमा हुनुहुन्छ। उहाँले चाहिँ क्यामेरा पछाडि धेरै सहयोगका कामहरू गर्नुहुन्छ। अनि हरि भाइको अरू के छ भन्नु यसमा?
अरू सबै ठिकै छ। अब यस्तै सुटिङतिर आउने रमाइलो, साथीहरू टाढा टाढाको दाईहरू, अग्रज दाईहरूसँग भेट हुन्छ।
ए एकदमै ठिक छ। ल अरू यहाँ को हुनुहुन्छ? हामीसँग हुनुहुन्छ मालती। मालतीको भट्टी कस्तो चलिरहेछ?
आजकल भट्टी ठप्पै भइरहेछ।
मन्दी?
सिजन छैन नि।
ए अफ सिजनमा हो?
हजुर, अफ सिजन छ।
ए
अब दसैँ तिहार तिज सबै सकिगयो।
ए अफ सिजन चलिरहेछ, खासै चलिरहेको छैन। ए अनि उहाँ चाहिँ?
उहाँ।
दिदीहरू हुनुहुन्छ यहाँ।
ए, यहाँको सुटिङ स्पटको लोकेसनहरूको।
घरको। अनि मालतीलाई यसो हेर्न आउनुभयो।
ए, हजुरको फ्यान? वाह, कस्तो फ्यान फलोवर्स है।
धेरै राम्रो छ।
वाह, एकदम।
हेर्नुलाई भेट्न आएको।
अनि उहाँ चाहिँ, उहाँ पनि कलाकार?
सबै।
ए, उहाँ पनि यही लोकेसनकै उहाँ हुनुहुन्छ। ए ल, एकदमै राम्रो, एकदम। हामीसँग हुनुहुन्छ हाम्रो खिन्ते काका। नमस्कार खिन्ते सर।
नमस्ते।
हाम्रो खिन्ते सरलाई त सबैले चिनिराख्नु भएकै हो र अब यहाँ हाम्रो रिसानी माफमा हजुरको क्यारेक्टर के कस्तो छ थाहा नहुनेलाई यसो भनिदिनु न।
म खास भारी बोक्ने हो यहाँनिर।
हजुर।
म पहिला हर्की हल्दरमा भारी बोक्थेँ।
हजुर।
त्यता बोक्दा बोक्दै अहिले त्यहाँबाट बरुवा भएर रिसानी माफमा पनि भारी नै बोक्छु। त्यहाँ पनि मेरो बढुवा।
बढुवा कि सरुवा भए यहाँ? ए, बढुवा भए।
बढुवा।
ए।
त्यता अत बढुवा पनि भन्छ, सरुवा पनि भन्छ।
ए, अनि तपाईँको त अनि दाउरीसँग त अनि लभ पनि परिरहेको छ, के हो यस्तो उमेरमा बुढेसकालमा आएर होइन? के हो छोरीले नि लभ गरेर बिहे गर्नुपर्ने उमेरमा तपाईँहरूले पो साइड खेलिराख्नु भएको छ त?
एकदमै हो यो।
हजुर, वास्तविक जीवनमा पनि त्यस्तो केही छ?
किनभने जीवनमा त खास केही होइन, हामीले जुन कथामा जे छ दिएको, डाइरेक्टर सरले दिएको कथामा हामी अब कथामा हरेकमा डुब्नै पर्छ।
हजुर। हजुर।
अनि त्यो कथा अनुसारको चाहिँ हामीले त्यहाँनिर बुढाबुढी गरेका छौँ। खुसी लागेको छ एकदमै।
एकदम एकदम धेरै धेरै धन्यवाद। हस् त। हामीसँग हुनुहुन्छ बिर्खे नारायण। के छ हालखबर, सन्चै हुनुहुन्छ? अहिले रिसानी माफको के के कुरा के भन्नुपर्ने छ? मुखमा धेरै ए खाइराख्नु भयो हो?
केही पनि छैन। अब भयो भने होला।
ए, भयो भने फोन गरेर।
सर्लक्कै बाहिर पिसाब गर्न निस्केको थिएँ, मलाई तानेको ताने भयो, म बसे बसे भएँ। यही भन्न चाहन्छु।
ल ठिक छ। अब हामीसँग हुनुहुन्छ सन्तोष सर। तपाईँले धेरैमा रिसानी माफमा पनि देखिराख्नु भएकै छ। उहाँ विभिन्न क्यारेक्टरमा आइरहनुहुन्छ, उहाँ एकदम सहयोगी क्यारेक्टर हुनुहुन्छ। उहाँले हरेक क्यारेक्टर निर्वाह गरिराख्नु भएको छ र एउटा चाहिँ हाम्रो रिसानी माफको अभिन्न अङ्ग पनि हुनुहुन्छ। सन्तोष सर, के छ रिसानी माफको बारेमा केही दर्शकहरूलाई भनिदिनु न।
खासै भन्न पनि त केही छैन।
हजुर।
खुसी नै छौँ हामी सबैजना, फ्यामिली जस्तो छौँ।
हजुर।
रिसानी माफमा राम्रो भइरहेछ।
हजुर।
सबैको सहयोग, सबै सहयोग पाइरहेछ।
हजुर।
त्यस्तो नराम्रो केही पनि छैन, सबै राम्रो छ। दर्शकहरूले पनि माया गरिदिनु भएको छ, मन पराउनु भएको छ।
मान्छे केटी मान्छे भनेपछि पर्ला है ल बोल्नु।
एकदमै।
हाम्रो बिर्खे भाइ हाम्रो रिसानी माफमा एउटा यति राम्रो छ कि हामी सबै सपरिवार जस्तै जिस्किन्छौँ, मजाक गर्छौँ।
बिर्खेजी आएर बेला बेला कमेडी
अनि आज चाहिँ तपाईँको के क्यारेक्टरमा हुनुहुन्छ?
आज चाहिँ म एउटा पाहुना बस्ने आउने घरमा चाहिँ पाहुना लाग्न आएको छु।
ए, कसको घरमा?
अनि हाम्रो उजेलीको घरमा चाहिँ पाहुना बस्न आएको छौँ।
ए।
अब त्यहाँको के छ, कस्तो छ भन्ने कुरा अब आउने हप्तामा हजुरहरूले हेरेर थाहा पाइहाल्नुहुनेछ।
के कस्तो हुन्छ अब? एकदमै। एकदम धेरै धेरै धन्यवाद।
जापान पुग्ने भयो फोटो अब।
हामीसँग हिराकाजी सर हुनुहुन्छ।
छेउमा बसेर
बुहारी भनेको त भागे।
हिराकाजी सर, हिराकाजी सर, हिराकाजी सर।
छोरी भन्दा छेउमा बसेर त बुहारी होला टाप।
म बसेको बसे भएँ, बाहिर पिसाब गर्न निस्केको थिएँ, बसेको बसे तानेको ताने तानेको ताने सेट हो के सर्लक्कै।
यो केटी मान्छे र आइमे मान्छे पर्ला नै मन पर्ने मलाई कुरो मिल्यो।
हिराकाजी सरको इन्टरभ्यू त सबै बिथोल्नु भयो।
कोह दोहोरा म कोह दोहोरा फतर फतर गरेर पिसाब गरेर बाहिर निस्केँ, बाहिर सेतो मान्छे जुन रात थियो, बाहिर सेतो मान्छे सर्लक्क सेतो मान्छे देखेँ, म त्यहीँ बसेको बसे भएँ, म त्यहीँ बसेको बसे भएँ, त्यहाँबाट उठेँ म।
पर्ले।
अनि बाटो के अरे बाटो चाहिँ कहाँबाट जान्छ बाबु, टोइलेट छैन त के अरे।
मलाई पछाडिबाट तान्ने, पछाडिबाट तान्ने के?
ल भन्नु त।
मान्छे केही देखिन, मान्छे केही देखिन, पछाडि पछाडि तान्ने के, पछाडि पछाडि तान्ने। हाम्रो मलाई यो आइमे मान्छे र केटी मान्छे पर्लै नै मन पर्ने अर्को कुरो।
यो चाहिँ टिकटकका डायलगहरू कन्ठ गरेर बोलिरहनु भएको छ।
आफ्नो डायलग चाहिँ बिर्सिनु।
अहिलेको भाइरल टिकटकका डायलग।
ल अर्को फेरि लिएर आउनु हो मालतीले। Party change, party change.
मलाई मोटो मान्छे भने
हाम्रो नानी हुनुहुन्छ, हाम्रो टुप्पी भाइको चाहिँ नि छोरी सानी छोरी के छ नाम? नाम भन त।
आकृति नेपाल भन्छ।
कति क्लासमा पढ्छ? ए केजी। ए आज यहाँ सुटिङ हेर्न आएको ड्याडीको? ए ल ल ल।
तर भोलि तपाईँको बाइक छ है दाइ?
बिर्खे भाइ के गर्दै हुनुहुन्छ हौ?
यो चाहिँ हामी सुटिङ सकेर खाजा खाने व्यवस्था। यो चाहिँ हाम्रो पैसाले, सुटिङ स्पटको पैसाले होइन, यहाँको घरबेटी आन्टीले चाहिँ हामीलाई माया गरेर सबैलाई आज खाजा बनाएर खुवाउनु भएको छ।
ए यसो गरेर कतिवटा रोटी खानुभयो?
दुईवटा, धेरै खान सक्दैन। मलाई फेरि यो सेल रोटी भनेपछि पर्लै मन पर्छ।